दिदी, मलाई एउटा स्कुटी किनिदिनु न।
ओए वाउ, तेरो लाइसेन्स आयो?
छैन नि।
अनि के लाइसेन्सै नआइकन तँलाई चाहिएको छ स्कुटर?
ए, तैँले के सोचेको क्या मलाई? मलाई लाइसेन्स चाहिन्छ? मेरो ड्राइभिङ स्किल देखेको छस् तैँले? तँलाई पुइँ पुइँ गरेर एकैछिनमा अफिस पुऱ्याइदिन्छु नि।
जबसम्म लाइसेन्स लिँदैनस् स्कुटरको नाम पनि नलि, बुझिस्?
लाइसेन्स लिएर पनि के गर्नु क्या? तेरो प्रिन्ट भएर आयो। मान्छेहरूको 4-5 वर्ष लाग्छ के लाइसेन्स आउनु पनि।
लाइसेन्स बिना चलायो भने के चेकिङमा पर्दैन? एटलिस्ट तँसँग त्यो पेपर त हुन्छ नि, होइन?
अरे शिव, यहाँको मलाई गल्ली गल्ली थाहा छ क्या। तँ एउटा ठाउँमा चेकिङ पऱ्यो भने अर्कोबाट लगिहाल्छु नि, किन चिन्ता गर्छस्?
होइन, के बोल्या भाइ तैँले, के बोलेको? बुद्धि खै तेरो भने?
यहाँ लाइसेन्स भएर पनि के गर्ने क्या? देशको हालत हेरेछस्? यता ट्राफिक लाइट आज बल्यो भने भोलि बल्दैन, फुटपाथ हेऱ्यो भने एउटा खुट्टा पनि अट्दैन, उता भित्तामा टाँसेर जानुपर्छ।
तेरो त सिभिक सेन्स त टाढाको कुरा, तँसँग त कमन सेन्स पनि छैन रहेछ। रुल्स एन्ड रेगुलेसन के उनीहरूको लागि हो? तेरो सेफ्टीको लागि हो। हामीले जहिले पनि सरकारलाई मात्रै दोष दिन्छौँ, सरकारले यो गर्दैन, सरकारले त्यो गर्दैन। तर सरकारले जति पनि दिएको छ हामीलाई, त्यसको सदुपयोग हामीले गरेका छौँ र? हामीले फोहोर फाल्नु हुँदैन हामीलाई थाहा छ, त्यही पनि हामी बाटो बाटोमा फोहोर फाल्दै हिँड्छौँ। हामीलाई थाहा छ जेब्रा क्रसिङमा क्रस गर्नुपर्छ भनेर, त्यही पनि हामी जेब्रा क्रसिङको सदुपयोग गर्दैनौँ। हामीलाई थाहा छ लेन क्रस गर्नु हुँदैन, त्यही पनि हामी लेन क्रस गरी गरी नै बाटोमा चलाउँछौँ। हामीलाई थाहा छ यो लाइसेन्स भनेको हाम्रो सेफ्टीको लागि हो। परिवर्तन हामीबाट नै स्टार्ट हुनुपर्छ। अरूलाई दोष दिनुभन्दा अगाडि हामी नै सचेत हुनुपर्छ। परिवर्तन अरूबाट होइन, आफैबाट सुरु गरौँ।
परिवर्तन अरूबाट होइन, आफैबाट सुरु गरौँ।